कतिले पैसा खै पैसा पैसा मिरर त उसमा छ नि त, कार्बन फिनिसिङमा।
पर्छ नि लागेको।
जीवनले बिदा गर्ने क्या त्यति छोड पनि होइन ल त हिँडेपछि फर्किने होइन ल।
मुडल खै मुडल काट्नु।
मोडल
अब टिका लाउन आऊ के बिना बाबा।
ठुली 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 भयो।
बाबाहरूलाई
खोल्दो रहेछ है ल, पहिला कसले खोल्छ है त गेट?
ल आउनु बस्नु।
राम्रोसँग जानु है।
ल ल ल
म आइहाल्छु।
ल ल आछ।
सबै थोक हाल्नु भयो बाबु, चस्मा हालिदिन्छु म।
ए सो गुड मर्निङ, हेलो, नमस्ते। सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। हामी पनि सन्चै अनि आराम है त। 0 किलोमिटर निकालिदिउँ ल सामान। नेपाल टु इन्डिया अनि इन्डिया टु अब अब्रोड रोमानियाको फ्लाइट छ है। छोड्न जाने जति दुःख केही पनि छैन क्या, जो मैले एकदम भोगिरहेको छु क्या। आउँदाखेरि हुन्छ नि के भइन्छ फेरि झन् नराम्रो हुन्छ भएर नजाने कुरो हो, त्यही भएर क्यान्सल गरेँ मैले चाहिँ। ठिकै छ होइन, आफू उहाँ जाँदाखेरि अब भेना त उता गइहाल्नुहुन्छ अनि आफू आफूलाई चाहिँ कति फर्केर आउनु नराम्रो लाग्छ नि, चाहिँ नजाने जस्तो भयो। त्यही हो, राम्रोसँग जानु, शुभयात्रा है।
अब त्यता राम्रोसँग पर है है।
फर्केर आउँछ आउँछ।
गयो नि हुन्छ।
ल बेना राम्रोसँग जानु है।
मर्निङमा लाएर ऊ त्यो छ नि, ऊ पुगिन्छ कि यस्तै मजा लाउँछ। म तिमीलाई देखाएको छु नि, त्यो त्यही बाटो कि चुच्चो चुच्चै जाने परेको। त्यो जुन चाहिँ त्यो तिम्रो घरबाट कटेर त्यो माथि त्यो उस आउँछ नि, त्यो पृथ्वी, त्यो हामी निस्किने बाटो आउने, त्यो पछुवार आउने अनि बेलाको त्यो ढलानको त्यो बिल्डिङ छ नि, त्यहाँनिर परेको। उ गर भन्यो होइन, लाइसेन्स बिल बुक थियो, उ गर कति दबाई खाइरहेको त्यसो भन्यो भने चाहिँ खानु पर्छ कि।
हिजोको अस्ति
पार्किङमा छ त्यो भिडियो खिचेको।
आफैलाई थाहा छैन फेरि। ए अहिले एसएससीको एक्जाम छ नि त, बेस्ट विसेस होइन, सँग एक्जाम दिनु, मेरो एक्जाम दिनेमा सबैजना राम्रो नम्बरले पास हुनुहुन्छ। फेरि नयाँ बार तर कहाँ हो थाहा छैन।
अहिले फेरि केही खाएन कि त्यतिखेर फेरि।
गुड मर्निङ
घरकै भएछ कि भएन यहाँ ल्याएर राखिदियो त्यो।
भयो होला नि। यो सब यास वे सब वे भन्ने हो कि भन्ने हो, यति धोका दियो भन्ने यही जान। यो यसको यो स्कुटरको के हुन्छ नि त स्टेसन कि के भनिदिइरहेको थिएँ, अनि दाइ फेरि भित्र के। सो गुड मर्निङ, हेलो, नमस्ते हो सबैजना, सन्चै अनि आरामै, हामी पनि सन्चै। अनि गुड मर्निङ, खबर? त्यो काम धेरै छ, स्कोर्पियो निकाल्न छ, दुईटा बोलेरो निकाल्न छ। हाम्रो हिजो टोयोटा निस्कियो, बोलेरोको काम भ्याइयो। हाम्रो दाइको नि गाडी छ, सायद हामीले भोलि त्यो गाडी लिएर जान्छ। प्याकिङ उहाँ म घर पार्दाखेरि सबै फाल्छ हेर्नु, यति बाक्लो हुन्छ दही जस्तो। राम्रो आन्टी है। अस्ति घर आयो, आज कति खुल्ला भयो हेर्नु त। इन्टरनेसनल स्पेस पनि राम्रो दाइ, स्पेस पनि ठुलो छ त,
त्यस्तो भएको रहेछ यो।
हेभीवाला भनेको। हाम्रो अनबक्सिङ है त, नयाँ स्कुटर अनबक्सिङ दाइको हातबाट। राम्रो रहेछ ल,
केटा यो दर्ता गर्नु पर्दैन तिनीहरूले कसरी पठाएर के गर्नु भएको त नभएर केही पनि थाहा छैन कि। हामी त बोल्नु हो, दाइले कुरा गरी गर्नु पऱ्यो है मलाई।
ठिक छ, स्कुटर पनि ठिक छ दाइ। यहाँले चाहिँ कस्तो छ के छ थाहा हुन्छ अब। स्क्र्याच छ, अनबक्सिङ गर्नु
मजा हुँदो रहेछ यार। ए के
निकाल्नु मेरो चाहिन्छ कि बबल पछि
कन्ट्याक्ट गरेर यस्तो ठाउँमा उस गर्ने भन्छौ कि भए गरेपछि
खतरा छ त लुक्स त, आँखा जस्तै देखियो त। हजुर इलेक्ट्रिक हजुर, यसलाई अलिक थाहा भएन हामीलाई।
त त्यत्तिकै यहाँ आएको होला है। हजुर त्यत्तिको होला।
यो हाम्रै हो, हाम्रो भाइ।
पहिला चाहिँ हेर्नु
ए ल है त, त्यो बबल ऱ्याप कामै लाग्दैन, सानो चिजलाई त लाग्ला। चेक गर्नु चेक चेक ए अनबक्सिङ है भयो है।
कहाँबाट खोल्छ त्यो
रिमोट सिस्टमै होला, त्यही होला, चापिकमै होला।
भन्ने कुरा हो कि नखोली त कसरी थाहा।
अरू खतरा छ त। सिट खोल्ने खोल्ने सिट खोल्ने
च्याचेसमा पनि रहेछ भनेपछि यो त दर्ता गर्नुपर्छ।
भयो। यहाँ पनि छ चार्जिङ, मोबाइल चार्ज। यो
कहाँ हुन्छ हेर्दा रहेछ यार यो त यार। कहाँको सिट खोल्ने भन त।
बिल्ला हान यार स्कुटरले बिल्ला
मा झ्याउ लाग्यो मलाई त यो स्कुटर दिएर अहिले त।
गर्नु त, उचाल्नु त, उचाल्नु त, सबै गरियो त, खुलेन। बिल्ला हान, बिल्ला हान,
त्यस्तै हान्दो रहेछ।
खोल्न गाह्रो भयो हामीलाई।
यो त त्यहीँबाट हो, कसम त्यहीँबाट हो। कसरी खोलिन्छ भन्ने कुरा।
बिल्ला बनायो यार हामीलाई स्कुटर।
ब्रदर्स काटिदिएको लेखेको छ यार, ब्रदर्स काटिदिएको के सामान आएको ठ्याक्कै थाहा छैन।
यसो गर्नु त ह्यान्डल गर्नु त, पुरै घुमाउनु त।
म त चलाउँदा नि चलाउँदिनँ। ए डिक्की
मोबाइल ल्याएन र
मोबाइल ल्याएको छु क्या।
How to open the Subway dickey no Subway भनेर फेरि खानेकुराको त्यहाँ आउला फेरि।
दुईटा हो, त्यति हो, तिनवटा हो, यो त होइन नि होइन?
Yes way, how to open dickey.
Okay okay
गुगलमा सर्च गर्नु, युट्युबमै सर्च गर्नुपर्ने भयो कि हामीले यो डिक्की खोल्नको लागि। ए गाह्रो। अन्त कति बटन नै छैन फेरि, यो पार्किङको रहेछ। डिक्की खोल्न गाह्रो हामीलाई, महाभारत लडे झैँ भयो। ल म स्कुटर हेर्दा राम्रो छ है, है हल्का उठाउँदाखेरि
म पोखरा।
कति मिनटको भइसक्यो नि यो त, ला घन्टै भइसक्यो क्या।
यति भ्लग हेर न, उसको भ्लग छ कि
2-3 मिनटको बनाएको छ। सबैले ट्राई गरेर भ्याइसक्यो, खुलेन अहिले। चार्जर चाहिँ यहाँभित्र छ क्या, यो वायरहरू चाहिँ त्यो त हाम्रो स्कुटरको
खै अर्को स्कुटरको चार्जर तिमी
उ त्यहाँभित्र छ, मिलाउनु।
होइन मेरो यहाँ ए तिमी जाम ल जाम गयो केटा नम्बर प्लेट।
म सिर्जन चोक आइसकेँ र स्कुटर दामी लाग्यो। पावर चाहिँ ल्याग हान्दो रहन्छ कि, अलिकति थ्रोटलमा उस हुने रहेछ। अब यो स्टार्टमा छ कि थाहा छैन, यो स्टार्ट छ। स्कुटर is best. ल फुड स्पेस पनि छ अनि अलिक ग्याप पनि छ बस्नलाई। ल अब चाहिँ पेट्रोलको खर्च बच्यो है त। अनि लुकिङ ग्लास यस्तो not bad है, अलिकति बुझ्न पऱ्यो कस्तो छ सबै छ। स्टार्ट गरेपछि थाहै पाइँदैन। हर्नको भयो, साइड लाइट तल रहेछ कि, यो हर्न तल हुनुपर्ने हो, साइड लाइट माथि हुने, यो साइड लाइट चाहिँ तल छ। ठिकै छ, त्यो गरेर रिभ्यू दिउँला है। मर्निङ ड्युटी हान्दै हालौँ है त हाम्रो इभीको साथ। यस वे आज चाहिँ पर्फर्मेन्स राम्रो छ। हिजो चाहिँ मलाई धुरुक्कै रुवा जस्तो बनायो यार। नि 2 स्टेप चार्ज छ तै पनि है, यहाँ 4 स्टेप देखाउँछ कि है, अनि 2 स्टेप चार्ज छ तै पनि राम्रोसँग नचल्दिरहेको के, 10-12 स्पिडमा घुवा गर्दै हिँड्छ। तनाव दिएर हिजो अनि रातभरि हिजो हुन्छ नि दिनभरि, र यसको ब्याट्री चाहिँ पुरै फुल हुने बेलासम्म आज चाहिँ चलाएको है। केही देखेको today is Friday and tomorrow we have something new हुन्छ नि, explore the new place. Stay tune, बबाल हुन्छ। पावर चाहिँ छ, सो म्याक्सिमम स्पिड है 55 चाहिँ मैले यसमा भेटेको स्पिड हो। त्यही हो, ठिकै छ स्कुटर। ओभरअल स्पेस राम्रो छ, जुन ग्याप राम्रो छ, अनि पछाडि बस्ने सिट पनि दुईजनालाई दुईजना चढ्दै भने चाहिँ यसमा 10 किलोमिटरको रेन्ज दिन्छ। यो आरिङ सिङ्गल है, सिङ्गल छ भने यसमा चाहिँ 70को एभरेज भन्ने कम्पनीको क्लेम छ के अरे है। सो नो आइडिया, यसलाई फुल तरिकाले चेक पनि गरिएको छैन नि त, अलिअलि मात्रै यसको टेस्ट भइरहेको छ। सो यसको पनि टेस्ट हुन्छ सबै कुराहरू है। यहाँबाट मैले बाँकी कसैले पनि चलाएकै होइन कि खासै यो स्कुटर। आज भ्यू दामी देखिन्छ भनेको देखिएन, धुन्ला धुन्ला। त्यो चाहिँ हाम्रो स्टियरिङ कभर है त, डेकोरेसनको लागि सामानहरू सोबाट त्यो उहीँ आउँछ। म सिर्जन चोक आइसकेँ र स्कुटर is दामी लाग्यो। पावर चाहिँ ल्याग हान्दो रहन्छ कि, अलिकति थ्रोटलमा उस हुने रहेछ। अब यो स्टार्टमा छ कि केही थाहा छैन, यो स्टार्ट छ छैन भन्ने। तर स्कुटर is best. ल फुड स्पेस पनि छ अनि अलिकति ग्याप पनि छ बस्नलाई, सही छ। ल अब चाहिँ पेट्रोलको खर्च बच्यो है त। अनि हेर्दा लुकिङ ग्लास लाइक प्रिमियम छ, ठिकै छ, यस्तो not bad है। अब यसलाई गएर अलिकति बुझ्न पऱ्यो के छ कस्तो छ सबै छ। अब स्टार्ट गरेपछि थाहै पाइँदैन। यो हर्नको भयो, साइड लाइटको भयो, अलिक तल रहेछ कि यो हर्न तल हुनुपर्ने हो, साइड लाइट माथि हुने, यो साइड लाइट चाहिँ तल छ। ठिकै छ, अहिले गएर रिभ्यू दिउँला है। नम्बर प्लेट नै भयो ल।
Later that same evening.
आजको दिन यसरी नै बित्यो। इभी रहेछ कि आजको दिन यसरी नै बित्यो।
Are you all my personal dream?
अनि मेन भनेको आज दाइले पनि थाहा पाउनु भएको छ कि म भिडियोहरू बनाउँछु भनेर। अस्ति मनोज सरले पनि आउनुभएको थियो। मेरो घर हो, मेरो घर नजिक हो क्या उहाँको घर यता, घर यता र उता लोकसेवा आयोगको नजिक त्यो दुर्गा मिश्र थाहा क्या।
Everything you know is in your mind.
अनि उहाँले भनिदिनु भएको छ क्या सबै मेरो हिस्ट्री। अनि दाइले त्यही कुरा गर्दै हुनुहुन्थ्यो कि हाम्रो भेना पनि जानुभयो विदेश, कहिले हुन्छ भन्दा भन्दै बस्ने भेना क्या। मेरो म दादा रोमानिया अस्ति बिहान होइन नि, हिजो बिहान हो त्यसो भए, हिजो बिहान हो। भोलि उड्ने यहाँबाट जानुभयो इन्डियाबाट, फ्लाइट इन्डियाबाट, त्यही भएर कोही पनि बोल्दैन।
Are you all my personal dream?
India त मलाई जान मन त हो। इन्डिया गएर अरू केही होइन है, मलाई गर्न मन भएको लागेको भनेको रेन्टमा पाउँछ नि त बाइक, सुपर बाइक चाहिँ चलाउन मन लागेको क्या त्यहाँ गएर। बस कि Z900 कि S2 रेन्टमा पाउँछ नि त, त्यो दुइटा मात्रै चलाउन मन भएको बाइक मलाई। त्यो फेरि इन्डियामा मात्रै पोसिबल छ क्या,